ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको हाम्रो प्रस्तुतिको विषय छ आधुनिक समाजमा शकुनि नीति, परिवार, राजनीति, व्यवसाय र सामाजिक सञ्जालमा देखिने कुटिल रणनीति तथा त्यसबाट बच्ने आध्यात्मिक उपायहरू। महाभारतका शकुनिले प्रत्यक्ष युद्धमा मानसिक युद्ध, भ्रम, विभाजन, लोभ, अहंकार र छलकपटलाई आफ्नो मुख्य हतियार बनाए। आज पनि यस्ता प्रवृत्तिहरू विभिन्न रूपहरूमा परिवार, राजनीतिक, व्यवसाय, कार्यालय र सामाजिक सञ्जालमा देखिन्छ। यिनको समाधान केवल कानुनी उपायले मात्र सम्भव हुँदैन। विवेक, सत्य, आत्मसंयम, संवाद र आध्यात्मिक चेतनाको पनि आवश्यकता हुन्छ। परिवारमा देखिने शकुनि नीति। परिवारमा देखिने शकुनि नीति प्राय प्रत्यक्ष आक्रमणभन्दा मनोवैज्ञानिक प्रभाव, भ्रम र सम्बन्धमा दरार ल्याउने व्यवहारका रूपमा प्रकट हुन्छ। पहिलो, एक सदस्यलाई अर्को सदस्य विरुद्ध उक्साउने, कान भर्ने र गलतफहमी फैलाउने रणनीतिले विश्वास कमजोर बनाउँछ र परिवारमा विभाजन निम्त्याउँछ। यसको आध्यात्मिक उपाय भनेको प्रत्यक्ष संवाद, सत्यको निष्पक्ष परीक्षण र क्षमाको अभ्यास नै हो। दोस्रो, सम्पत्तिको लोभका कारण सम्बन्ध बिगार्ने प्रवृत्तिले परिवारको एकता नष्ट गर्छ। यसको समाधान सन्तोष, न्यायपूर्ण व्यवहार, पारदर्शिता र साझा हितलाई प्राथमिकता दिनु हो। तेस्रो, निरन्तर तुलना गरेर ईर्ष्या बढाउनु, जस्तै उनी तिमीभन्दा राम्रो छन् भन्ने मानसिकताले आत्मविश्वास घटाउँछ र सम्बन्धमा कटुता ल्याउँछ। यसको आध्यात्मिक उपाय आत्मस्वीकृति, कृतज्ञता, आफ्ना गुणहरूको विकास र प्रत्येक व्यक्तिको विशेषतालाई सम्मान गर्नु। परिवारमा शकुनि नीतिमाथि विजय प्राप्त गर्ने वास्तविक उपाय सत्य, प्रेम, संवाद, विश्वास, क्षमा र आध्यात्मिक चेतनाको विकास गर्नु। किनकि जहाँ यी गुणहरू बलिया हुन्छन् त्यहाँ विभाजन र छलको प्रभाव टिक्न सक्दैन। झुटो अफवाह फैलाउने। चौथो, झुटो अफवाह फैलाउने वा प्रमाण बिना आरोप लगाउने रणनीतिले परिवारमा अविश्वास, शङ्का र मनमुटाव सिर्जना गर्छ। यस्तो व्यवहारले सत्यभन्दा भ्रमलाई बलियो बनाउँछ र सम्बन्धहरू बिस्तारै कमजोर हुँदै जान्छ। यसको आध्यात्मिक उपाय भनेको कुनै पनि कुरा सुन्नासाथ विश्वास नगरी तथ्य जाँच गर्ने, सबै पक्षको कुरा सुन्ने, सत्यको खोज गर्ने, न्यायपूर्ण दृष्टिकोण अपनाउनु नै हो। सत्यमा आधारित निर्णयले मात्र परिवारमा विश्वास र एकता कायम रहन्छ। भाग 2, राजनीतिमा देखिने शकुनि नीति। राजनीतिमा देखिने शकुनि नीति प्राय समाजलाई विभाजन गर्ने र भ्रम सिर्जना गर्ने मनोवैज्ञानिक रणनीतिको रूपमा प्रकट हुन्छ। छैटौँ, जात, धर्म, भाषा वा क्षेत्रका आधारमा मानिसहरूलाई ध्रुवीकरण गरी आफ्नो स्वार्थ पुरा गर्ने प्रयासले सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई कमजोर बनाउँछ। यसको आध्यात्मिक उपाय वसुधैव कुटुम्बकम अर्थात् सम्पूर्ण मानव जातिलाई एउटै परिवारको रूपमा हेर्ने दृष्टिकोण, परस्पर सम्मान, सहिष्णुता र राष्ट्रिय एकताको भावना विकास गर्नु हो। सातौँ, झुटो प्रचार वा गलत सूचनालाई बारम्बार दोहोऱ्याएर सत्य जस्तो देखाउने रणनीतिले जनमानसमा भ्रम, अविश्वास र विभाजन सिर्जना गर्न सक्छ। यसको आध्यात्मिक उपाय भनेको प्रमाणमा आधारित सोच, विवेकपूर्ण विश्लेषण, सत्यको खोज र जिम्मेवार सूचना ग्रहण गर्ने बानी हो। आध्यात्मिक दृष्टिले राजनीतिक तब मात्र लोक कल्याणकारी बन्छ जब त्यसको आधार विभाजन होइन, सत्य, प्रचार होइन, प्रमाण, स्वार्थ होइन, सेवा र घृणा होइन, मानव एकताको भावना हुन्छ। आठौँ, डरको राजनीति। राजनीतिमा देखिने शकुनि नीति प्राय जनमानसको भावना, धारणा र विश्वासलाई प्रभावित गर्ने रणनीतिको रूपमा प्रकट हुन्छ। डरको राजनीति अर्थात् भय, असुरक्षा वा सङ्कटको भावना सिर्जना गरेर समर्थन जुटाउने प्रयासले मानिसको विवेकलाई कमजोर बनाउँछ। यसको आध्यात्मिक उपाय भनेको धैर्य, विवेक, तथ्यको विश्लेषण र निर्भय चेतनाको विकास गर्नु हो। नवौँ, योग्य, इमान्दार वा लोकप्रिय व्यक्तिलाई झुट्टा आरोप, अफवाह वा दुष्प्रचारद्वारा बदनाम गर्ने रणनीतिले समाजलाई वास्तविक नेतृत्वबाट वञ्चित गर्न सक्छ।
यसको आध्यात्मिक उपाय भनेको व्यक्तिको मूल्याङ्कन अफवाहबाट होइन, उसको कर्म, चरित्र, सत्यनिष्ठा र प्रमाणका आधारमा गर्नु हो। दशौं, सिद्धान्तभन्दा अवसर र स्वार्थलाई प्राथमिकता दिँदै गठबन्धन बनाउने प्रवृत्तिले अल्पकालीन लाभ दिन सक्छ, तर दीर्घकालीन रूपमा विश्वास र नैतिक आधार कमजोर बनाउँछ। यसको आध्यात्मिक उपाय धर्म, नैतिकता र पारदर्शिता र लोक कल्याणलाई निर्णयको मूल आधार बनाउनु हो। समग्रमा राजनीतिमा दीर्घकालीन स्थिरता र जनविश्वास डर, दुष्प्रचार वा स्वार्थबाट होइन, सत्य, न्याय, उत्तरदायित्व र नैतिक नेतृत्वबाट निर्माण हुन्छ। भाग 3, व्यवसाय र कार्यालयमा देखिने शकुनि नीति। व्यवसाय र कार्यालयमा देखिने शकुनि नीति प्राय प्रतिस्पर्धा, स्वार्थ र व्यक्तिगत लाभका लागि अनैतिक व्यवहारका रूपमा प्रकट हुन्छ। 11। सहकर्मी विरुद्ध अफवाह फैलाउने, झुटो आरोप लगाउने वा गलत धारणा सिर्जना गर्ने रणनीतिले कार्यस्थलको विश्वास, सहकार्य र सकारात्मक वातावरणलाई नष्ट गर्छ। यसको आध्यात्मिक उपाय तथ्य आधारित मूल्याङ्कन, पारदर्शी संवाद, निष्पक्षता र उच्च व्यावसायिक आचरण अपनाउनु हो। 12। अरूको मेहनत, विचार वा उपलब्धिलाई आफ्नो भनेर प्रस्तुत गर्ने प्रवृत्तिको क्षणिक लाभ दिन सक्छ, तर दीर्घकालीन रूपमा विश्वास, प्रतिष्ठा र नैतिक मूल्य गुमाउँछ। यसको आध्यात्मिक उपाय इमान्दारी, श्रेयको उचित बाँडफाँड, कृतज्ञता र प्रत्येक व्यक्तिको योगदानको सम्मान गर्नु हो। आध्यात्मिक दृष्टिले साँचो व्यावसायिक सफलता प्रतिस्पर्धालाई कमजोर बनाएर होइन, विश्वास, सहकार्य, नैतिकता र पारस्परिक सम्मानको संस्कृतिद्वारा प्राप्त हुन्छ। व्यवसाय र कार्यालयमा देखिने शकुनि नीति अन्तर्गत व्यवसाय र कार्यालयमा शकुनि नीति धेरैजसो अनैतिक प्रतिस्पर्धा, आन्तरिक विभाजन र लोभको माध्यमबाट देखिन्छ। 13। प्रतिस्पर्धालाई कमजोर बनाउन झुटो प्रचार, अनुचित मूल्य नीति, गोप्य सूचना दुरुपयोग वा अन्य अनैतिक उपाय अपनाउने प्रवृत्तिले केही समय लाभ दिन सक्छ, तर दीर्घकालमा विश्वास, प्रतिष्ठा र व्यवसायको स्थायित्व गुमाउँछ। यसको आध्यात्मिक उपाय गुणस्तर, नवप्रवर्तन, सेवा र नैतिक प्रतिस्पर्धालाई प्राथमिकता दिनु हो। 14। कर्मचारीले एकअर्का विरुद्ध उभ्याएर व्यक्तिगत स्वार्थ पूरा गर्ने रणनीतिले टोलीको एकता, विश्वास र कार्यक्षमता कमजोर बनाउँछ। यसको समाधान सहकार्य, पारस्परिक सम्मान, साझा लक्ष्य र खुल्ला संवादको संस्कृतिको विकास गर्नु हो। 15। लोभ, अत्यधिक बोनस, पदको लालच वा डरको प्रयोग गरी मानिसहरूलाई नियन्त्रण गर्ने प्रवृत्तिले बाह्य आज्ञा पालन त गराउन सक्छ, तर आन्तरिक निष्ठा र प्रेरणा नष्ट गर्छ। यसको आध्यात्मिक उपाय मूल्यमा आधारित नेतृत्व, न्यायपूर्ण व्यवहार, सेवाभाव र नैतिक उत्तरदायित्वलाई नेतृत्वको केन्द्रमा राख्नु हो। व्यवसायको वास्तविक सफलता प्रतिस्पर्धालाई हराउनुमा होइन, विश्वास, चरित्र, गुणस्तरीय सेवा र दीर्घकालीन सम्बन्ध निर्माणमा निहित हुन्छ। भाग 4, सामाजिक सञ्जालमा देखिने शकुनि नीति। सामाजिक सञ्जालमा देखिने शकुनि नीति प्राय मानिसको जिज्ञासा, भावना र तत्काल प्रतिक्रियालाई प्रयोग गरेर प्रभाव पार्ने प्रयासका रूपमा देखिन्छ। 16। क्लिकबेट शीर्षक, भ्रामक शीर्षक वा अधुरो जानकारी प्रस्तुत गरेर मानिसको ध्यान आकर्षित गर्ने रणनीतिले धेरैलाई वास्तविक तथ्य नबुझिकन निष्कर्षमा पुग्न प्रेरित गर्न सक्छ। यसको आध्यात्मिक उपाय पुरा सामग्री पढ्ने, तथ्य बुझ्ने, स्रोतको विश्वसनीयता जाँच्ने, त्यसपछि मात्र निष्कर्ष निकाल्ने विवेक विकास गर्नु हो। 17। ट्रोलिङ, अपमान, कटाक्ष वा उक्साउने भावको प्रयोग गरी विवाद सिर्जना गर्ने प्रवृत्तिले मानसिक अशान्ति, घृणा र सामाजिक विभाजन बढाउँछ। यसको आध्यात्मिक उपाय संयमित वाणी, सम्मानजनक संवाद, करुणामय व्यवहार र आवश्यक अवस्थामा मौनको बुद्धिमानी प्रयोग गर्नु हो। सामाजिक सञ्जालमा वास्तविक विजय अरूलाई हराउनुमा होइन, सत्य, विवेक, मर्यादित अभिव्यक्ति र जिम्मेवार डिजिटल आचरण कायम राख्नुमा हुन्छ। सामाजिक सञ्जालमा शकुनि नीतिको अर्को रूप फेक न्युज, सम्पादन गरिएका सामग्री र घृणा फैलाउने अभियानको रूपमा देखिन्छ। 18। फेक न्युज वा अपुष्ट सूचनाले मानिसहरूलाई भ्रमित पार्न, डर फैलाउन वा गलत धारणा बनाउन सक्छ। यसको आध्यात्मिक उपाय कुनै पनि समाचार वा दाबीलाई विश्वास गर्नु अघि विश्वसनीय स्रोतबाट पुष्टि गर्ने, तथ्य जाँच गर्ने, विवेकपूर्वक सोच्ने बानी विकास गर्नु हो। 19।
सम्पादन गरिएको भिडियो, अधुरो क्लिप वा सन्दर्भ बाहिर प्रस्तुत गरिएको सामग्रीले वास्तविक घटनालाई विकृत रूपमा देखाउन सक्छ। यसको आध्यात्मिक उपाय पुरा सन्दर्भ बुझ्ने, सम्पूर्ण सामग्री हेर्ने, एकपक्षीय निष्कर्षमा नपुग्ने धैर्य अपनाउनु हो। 20औं, घृणा फैलाउने अभियानले समुदाय, समूह वा व्यक्ति विरुद्ध द्वेष, विभाजन र वैमनस्य सिर्जना गर्न सक्छ। यसको आध्यात्मिक उपाय प्रेम, करुणा, सत्य, सहिष्णुता र जिम्मेवार अभिव्यक्तिलाई जीवनमा उतार्नु हो। आध्यात्मिक दृष्टिले डिजिटल संसारमा पनि धर्मको अर्थ सत्य, विवेक, संयम र उत्तरदायित्वको पालन गर्नु हो। जहाँ सत्यको खोज, करुणाको भावना र जिम्मेवार अभिव्यक्ति हुन्छ, त्यहाँ भ्रम, घृणा र विभाजनका शकुनि नीति दीर्घकाल टिक्न सक्दैनन्। भाग 5, व्यक्तिगत जीवनमा देखिने शकुनि नीति। व्यक्तिगत जीवनमा देखिने शकुनि नीति प्राय भावनात्मक नियन्त्रण र मनोवैज्ञानिक प्रभावको रूपमा प्रकट हुन्छ। 21औं, अत्यधिक प्रशंसा, चाप्लुसी वा अनावश्यक गुणगान गरेर व्यक्तिलाई आफ्नो प्रभावमा राख्ने प्रयास सुरुमा प्रेम वा सम्मान जस्तो देखिन सक्छ, तर यसको उद्देश्य निर्णयमाथि नियन्त्रण स्थापित गर्नु पनि हुन सक्छ। यसको आध्यात्मिक उपाय विवेक, आत्मचिन्तन, विनम्रता र सत्यमा आधारित आत्ममूल्याङ्कन गर्नु हो, ताकि प्रशंसाले अहङ्कार नबढाओस् र निर्णयलाई प्रभावित नगरोस्। 22औं, निरन्तर अपराधबोध सिर्जना गरेर तिमीले मेरो लागि केही गरेनौ वा सबै गल्ती तिम्रै हो भनी भावनात्मक दबाव प्रयोग गरी कसैलाई नियन्त्रण गर्ने प्रवृत्ति पनि सूक्ष्म शकुनि नीति हो। यसको आध्यात्मिक उपाय स्वस्थ सीमा, हेल्थी बाउन्ड्रिज कायम गर्नु, आत्मसम्मान जोगाउनु, स्पष्ट र सम्मानजनक संवाद गर्नु तथा करुणासँगै विवेक प्रयोग गर्नु हो। आध्यात्मिक दृष्टिले साँचो सम्बन्ध नियन्त्रण, भय वा अपराध बोधमा होइन, स्वतन्त्रता, पारस्परिक सम्मान, सत्य र प्रेममा आधारित हुन्छ। व्यक्तिगत जीवनमा देखिने शकुनि नीति धेरैजसो सत्यलाई अपूर्ण रूपमा प्रस्तुत गर्ने, भावनालाई नियन्त्रणको साधन बनाउने वा आध्यात्मिकताको नाममा मानिसलाई प्रभावित गर्ने प्रवृत्तिको रूपमा देखिन्छ। 23औं, आधा सत्य बोल्ने वा आवश्यक सन्दर्भ लुकाउने रणनीतिले गलत निष्कर्ष र अनावश्यक विवाद उत्पन्न गर्न सक्छ। यसको आध्यात्मिक उपाय पूर्ण तथ्य बुझ्ने, सबै पक्षको कुरा सुन्ने, त्यसपछि मात्र विवेकपूर्ण निर्णय गर्ने हो। 24औं, भावनात्मक ब्ल्याकमेल, माया, डर र अपराध बोध वा सम्बन्धको दबाव प्रयोग गरेर निर्णय गराउने प्रवृत्तिले व्यक्तिको स्वतन्त्र विवेकलाई कमजोर बनाउँछ। यसको आध्यात्मिक उपाय करुणा र विवेक बीच सन्तुलन कायम गर्नु, स्वस्थ सीमा निर्धारण गर्नु र भावनाभन्दा सत्यलाई प्राथमिकता दिनु हो। 25औं, धर्म वा अध्यात्मको दुरुपयोग गर्दै स्वार्थ, डर, अन्धविश्वास वा व्यक्तिगत प्रभाव विस्तार गर्ने प्रयास सबभन्दा सूक्ष्म शकुनि नीतिमध्ये एक हो। यसको आध्यात्मिक उपाय शास्त्रको अध्ययन, आत्मानुभूति, सत्य खोज्ने जिज्ञासा, प्रश्न गर्ने साहस र सद्गुरुको विवेकपूर्ण मार्गदर्शन ग्रहण गर्नु हो। आध्यात्मिक परम्पराहरूले पनि अन्ध अनुसरणभन्दा विवेक, नैतिकता र सत्यको खोजलाई महत्त्व दिएका छन्। त्यसैले वास्तविक अध्यात्मले मानिसलाई स्वतन्त्र, जागरुक र जिम्मेवार बनाउँछ, भयभीत वा परनिर्भर होइन। शकुनि नीतिबाट बच्ने 10 आध्यात्मिक सुरक्षा कवच। शकुनि नीतिबाट सुरक्षित रहन बाह्य सावधानी मात्र पर्याप्त हुँदैन। यसका लागि आन्तरिक चेतना, नैतिकता र आध्यात्मिक अनुशासनको पनि विकास आवश्यक हुन्छ। यसको पहिलो सुरक्षा कवच भनेको सत्य हो। हरेक कुरा प्रमाण, तथ्य र विवेकका आधारमा मात्र स्वीकार गर्ने। दोस्रो, विवेक, जसले सही, गलत, सत्य, असत्य, धर्म, अधर्म छुट्याउने क्षमता विकास गर्छ। तेस्रो, आत्मसंयमले रिस, लोभ, डर वा आवेगमा निर्णय गर्नबाट बचाउँछ, जबकि चौथो, धैर्यले उक्साहट वा अफवाहको प्रभावमा तुरन्त प्रतिक्रिया नदिन सिकाउँछ। पाँचौँ, स्वाध्याय अर्थात् नियमित शास्त्र, नैतिक साहित्य र आत्मचिन्तनले दृष्टिकोणलाई परिपक्व बनाउँछ। छैठौँ, सत्सङ्गले सत्यनिष्ठा, सकारात्मक र चरित्रवान व्यक्तिहरूसँगको सङ्गतद्वारा सही जीवन दिशा दिन्छ। सातौँ, ध्यानले मनलाई स्थिर, सजग र स्पष्ट बनाउँछ। आठौँ, निष्काम कर्मले स्वार्थभन्दा कर्तव्य र लोक कल्याणलाई प्राथमिकता दिन सिकाउँछ। नवौँ, प्रार्थनाले अहंकार घटाई दैवी प्रेरणा र आन्तरिक शक्ति प्रदान गर्छ। दशौं, आत्मपरीक्षण सबभन्दा गहिरो सुरक्षा कवच हो, जसले हरेक दिन आफूलाई सोध्न प्रेरित गर्छ, कतै म आफै त अरूको जीवनमा शकुनि बनेको छैन? यही प्रश्नले मानिसलाई अरूलाई दोष दिनुभन्दा पहिले आफ्नै विचार, बानी र आचरण सुधार्ने प्रेरणा दिन्छ। जब यी 10 आध्यात्मिक सुरक्षा कवच जीवनमा व्यवहारिक रूपमा लागू हुन्छन्, तब कुनै पनि छल, कपट, भ्रम वा शकुनि नीतिले मानिसलाई दीर्घकालसम्म विचलित गर्न सक्दैन। आधुनिक जीवनको 5 सूत्र। महाभारत र रामायणका शाश्वत शिक्षाहरू आजको जीवनमा पनि उत्तिकै सान्दर्भिक छन्। परिवारमा विश्वास एकपटक टुटेपछि सम्बन्ध कमजोर बन्छ, तर सत्य, संवाद, सम्मान र क्षमाद्वारा विश्वास पुनर्निर्माण गर्न सकियो भने परिवार अझ बलियो हुन्छ। राजनीतिमा विभाजन, डर वा ध्रुवीकरणका माध्यमबाट अल्पकालीन चुनावी सफलता प्राप्त हुन सक्छ, तर त्यस्ता उपायले दिगो राष्ट्रिय एकता, विकास र सामाजिक सद्भाव निर्माण गर्न सक्दैन। यसका लागि न्याय, समावेशिता र जनविश्वास आवश्यक हुन्छ। व्यवसायमा छल, भ्रामक प्रचार वा अनैतिक प्रतिस्पर्धाले ग्राहक आकर्षित गर्न सक्छ, तर दीर्घकालसम्म ग्राहकलाई जोडिराख्ने शक्ति गुणस्तर, इमान्दारी र विश्वास मै हुन्छ। सामाजिक सञ्जालमा भाइरल हुनु वा धेरै चर्चा पाउनु मात्र वास्तविक सफलता होइन। सत्य, जिम्मेवारी, मर्यादित अभिव्यक्ति र सकारात्मक प्रभावसहित बोल्नु नै दीर्घकालीन सफलता हो। व्यक्तिगत जीवनमा अरूलाई हराउनु वा उनीहरूमाथि विजय प्राप्त गर्नुभन्दा आफ्नै लोभ, अहङ्कार र क्रोध र मोहलाई जित्नु सबभन्दा ठुलो विजय हो। यही आत्मविजय नै स्थायी शान्ति, सम्मान र आध्यात्मिक उन्नतिको आधार हो। समग्र आध्यात्मिक निष्कर्ष। महाभारतको गहिरो सन्देश केवल शकुनि र पाण्डवहरूको ऐतिहासिक सङ्घर्षमा सीमित छैन। यसले प्रत्येक मानिसको अन्तर्मनमा निरन्तर चलिरहने नैतिक र आध्यात्मिक सङ्घर्षलाई पनि चित्रण गर्छ। यस दृष्टिले शकुनि बाहिरको पात्र मात्र होइन, उनी मानिसभित्र समय समयमा उठ्ने कुटिल सोच, स्वार्थ, ईर्ष्या, छल, लोभ, भ्रम, प्रतिशोध र विभाजनकारी प्रवृत्तिहरूका प्रतीक हुन्। त्यसैगरी पाण्डवहरू सत्य, धर्म, धैर्य, आत्मसंयम, एकता, विवेक, निष्ठा र दैवी विश्वासका प्रतीक हुन्। जीवनको वास्तविक युद्ध बाहिरी शत्रुसँग भन्दा पहिले आफ्नै मनभित्रका यी दुई प्रवृत्तिबीच चलिरहेको हुन्छ। जब मानिसले सत्यलाई आधार बनाउँछ, विवेकलाई निर्णयको मापदण्ड बनाउँछ, करुणालाई व्यवहारमा उतार्छ, धैर्यलाई सङ्कटको शक्ति बनाउँछ र धर्मलाई जीवनको मार्गदर्शक बनाउँछ, तब छल, भ्रम र स्वार्थमा आधारित कुनै पनि शकुनि नीति अन्ततः असफल हुन्छ। महाभारतको शाश्वत शिक्षा यही हो कि धर्मको विजय केवल युद्धभूमिमा होइन, हरेक दिन आफ्ना विचार, बानी र कर्मलाई सत्य र नैतिकताको दिशामा रूपान्तरण गर्दा प्राप्त हुन्छ। यही आत्मविजय नै वास्तविक विजय हो र यही आध्यात्मिक जीवनको सर्वोच्च उपलब्धि पनि हो। अन्तिम प्रेरक सन्देश। शकुनि नीतिको शक्ति भ्रममा हुन्छ, धर्मको शक्ति सत्यमा हुन्छ। भ्रम केही समय चम्किन सक्छ, तर सत्य अन्ततः सूर्यको प्रकाश झैँ प्रकट हुन्छ। त्यसैले आधुनिक समाजमा मानिसको सबभन्दा ठुलो सुरक्षा केवल शक्ति, सम्पत्ति वा पद होइन। सत्य, विवेक, चरित्र र आध्यात्मिक चेतना नै वास्तविक सुरक्षा कवच हुन्। जसले सत्यलाई आफ्नो बानी, विवेकलाई आफ्नो निर्णय, चरित्रलाई आफ्नो पहिचान, धर्मलाई आफ्नो जीवन मार्ग बनाउँछ, उसलाई कुनै पनि छल, कपट, भ्रम वा असत्यले दीर्घकालसम्म पराजित गर्न सक्दैन। बाहिरी संसारलाई जित्नुभन्दा पहिले आफ्नो मनभित्रका लोभ, अहङ्कार, ईर्ष्या, क्रोध र स्वार्थलाई जित्नु नै सबभन्दा ठुलो विजय हो। यही आत्मविजयबाट परिवारमा विश्वास, समाजमा सद्भाव, नेतृत्वमा नैतिकता, जीवनमा शान्ति स्थापित हुन्छ। यही महाभारतको धर्मनीति, रामायणको मर्यादा र सनातन आध्यात्मिक परम्पराको शाश्वत सन्देश हो।